नेपाली कांग्रेसका युवा नेता गगन थापाले कम्युनिस्ट सरकार दुई तिहाईको भन्न लायक नबनेको दावी गर्नुभएको छ। नेपाली कांग्रेस सुन्दरबजार नगर कार्य समितिले बिहिबार हाँडेटारमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै उहाँले दुई तिहाईको कम्युनिस्ट सरकारमा तागत नभएको बताउनुभयो। दुई तिहाईको सरकारले गर्नुपर्ने के हो, कुन ठाउँमा दुई तिहाईको तागत प्रयोग हुन्छ भन्ने हेक्का समेत कम्युनिस्ट सरकारमा नभएको थापाको आरोप थियो।
सरकार दुई तिहाईको बन्दैन, बन्छ, बन्न पाउँदैन, पाउँछ। नेपालमा कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार बनाउन पाइँदैन भन्ने छ, बनाउन पाइन्छ बकैदा। भोलि कांग्रेस जित्यो भने 3/4 बन्छ। संसदीय व्यवस्थामा दुई तिहाई बन्छ, 3/4 बन्छ। खालि विषय के मात्रै हो भने यो दुई तिहाईले दिएको ताकतलाई केमा प्रयोग गर्छौँ भन्ने हो। दुई तिहाईले दिएको ताकत विद्यालय बदल्न प्रयोग गरौँ न, दुई तिहाईले दिएको ताकत अस्पताल बदल्न प्रयोग गरौँ न, दुई तिहाईले दिएको ताकत हाम्रो पूर्वाधार बन्ने तरिका बदल्न प्रयोग गरौँ न, दुई तिहाईले दिएको ताकत संसारभरिका लगानीकर्ता साहु महाजनलाई नेपालमा लगानी गर्न आऊ भन्ने कुरामा प्रयोग गरौँ न, दुई तिहाईले दिएको ताकत भारत र चीनसँग परेको बेलामा मिल्ने, परेको बेलामा लड्ने कुराको लागि प्रयोग गरौँ न। त्यो ताकत त्यहाँ प्रयोग गर्ने हो नि, त्यो ताकत त्यहाँ प्रयोग भएन। त्यो ताकतले जुन जसलाई बल दिनुपर्ने हो त्यो बल जसरी प्रयोग गर्नु पनि प्रयोग भएन। यहाँनिर त्यस कारणले गर्दा प्रश्न उठाउने बेला हो।
नेता थापाले भारतले आफ्नो भूमिलाई आफ्नै मासुको चोक्टा ताने जसरी कब्जा गर्दा समेत दुई तिहाईको कम्युनिस्ट सरकार मूक दर्शक बनिरहेको आरोप लगाउनुभयो। देशबाट भूमि खोसिँदा पनि कांग्रेस र कम्युनिस्टको भजन गाउने र प्रतिपक्षले सरकारको साथ दिन खोज्दा पनि सरकार निरीह बन्नुले दुई तिहाईको फुलीमाथि प्रश्न गरेको स्पष्ट पार्नुभयो।
नक्सा नै बनाएर नेपालको ठुलो भूभाग हाम्रो मासुको चोक्टा तानेर लिएर गयो जस्तो लिएर गयो, आफ्नो नक्सामा लगेर मिसाएको छ। अवस्था के हो? हाम्रो हातबाट हाम्रो जमिन जान लाग्यो। यो कसको कुरा हो? यो कांग्रेसको कम्युनिस्टको कुरा होइन, हामी सबैको कुरा हो। यो बेलामा सरकारलाई सन्देश दिने बेला हो, हामी तिम्रो साथमा छौँ सरकार, तर यो विषयलाई तिमी जसरी हेरिरहेका छौ हाम्रो चित्त बुझिरहेको छैन। हाम्रो माटो हाम्रो मासुको टुक्रा खोसेर लिएर गएको जस्तो हाम्रो माटोमाथि आएर नङ्गा नाच नाचिरहेको बेलामा हामी यो कुरालाई सहन सक्दैनौँ भनेर सन्देश दिने बेला हो, हामीले गर्ने बेला हो, हामीले बताउने बेला हो। त्यसैले म आग्रह गर्न चाहन्छु।
सुन्दरबजार 2 को वडा अध्यक्षका लागि हुन लागेको उपनिर्वाचनको सन्दर्भमा आयोजित आम सभामा नेता थापाले मतदाता कसैको पेवा नभएको भन्दै मतदाताले सधैँभरि एउटै व्यक्ति तथा पार्टीलाई मतदान गरिराख्ने परिस्थिति बन्यो भने लोकतन्त्र कमजोर हुने समेत स्पष्ट पार्नु भएको थियो।